अहिले प्रधानमन्त्री र संविधानका बीचमा कुनै तारतम्य नरहेको विषयमा चर्चा हुँदैछ, किनभने वर्तमान प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई नेपालको संविधान 2072ले चिन्दैन, किनभने उहाँ कुनै पनि अमुक धाराहरू यो संविधानको कुनै धाराबाट पनि उहाँ छोइनु भएको छैन। तर उहाँका आगामी कदमहरू, उहाँले के के कामहरू गर्नुहुन्छ, ती कुराहरू फेरि संविधानमा आधारित हुनुपर्ने बाध्यता उहाँका सामु छ। अर्थात् संविधानले प्रधानमन्त्रीलाई चिन्दैन, प्रधानमन्त्रीले संविधान चिन्ने प्रयास गर्नुभयो भने त्यही संविधानले उहाँको हातखुट्टा बाँधिदिन्छ। यो अवस्थाबाट प्रधानमन्त्रीले मुक्तिका निमित्त प्रयास गर्नुपर्छ। त्यो प्रयास भनेको चाहिँ अहिलेको संविधानलाई निलम्बन कुनै पनि तरिकाले गर्नु हो, होइन भने उहाँले चाहिँ जे गर्न खोज्नु भएको हो त्यो काम पुरा गर्न सक्नुहुन्न। यो चाहिँ एक किसिमले ध्रुव सत्य नै जस्तो मान्नुपर्छ अहिले। तर यदि उहाँले आफूलाई म क्रान्तिबाट आएकी हुँ भन्ने कुरालाई आत्मसात गर्नुभयो भने उहाँले संविधानलाई पन्छाएर आफ्ना निर्णयहरू एकदम बोल्ड डिसिजनका साथ गर्न सक्नुहुन्छ। उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गरेर म क्रान्तिबाट आएकी हुँदा म आफ्नो काम निरन्तर अगाडि बढाइरहन्छु, मलाई संविधानले थिचोमिचो गर्न सक्दैन भन्ने कुरा उहाँले जनमानसमा प्रष्टसँग राख्नु पर्यो।